नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, देश यति बेला संविधान निर्माणको चरणमा छ र मस्यौदा पेश भइसकेको छ संविधान सभामा। तर ठिक यसै बेला केही महिना अगाडि भारत र चीनबीच जस्तो खाले सम्झौता भयो त्यो नेपालका लागि दुर्भाग्यपूर्ण भएको छ। खास गरी दार्चुला जिल्लाको लिपुलेखका विषयमा भएको सम्झौताले यति बेला नेपालीहरूको मन दुखाइरहेको छ, जसको कारण यति बेला संविधान सभामा यो आवाज चर्को रूपमा उठिरहेको छ र आम नागरिकहरू भारत र चीनबीच, नेपाल र चीन बीचको त्यो नाकामा त्रिदेशीय जुन नाका खोल्ने सम्झौता भएको छ त्यसमा आलोचना गरिरहेका छन्। यो विषय यति बेला संसदमा चर्को रूपमा उठिरहेको छ। आजको इस्यु अफ the डेमा हामी यिनै विषयमा केन्द्रित रहनेछौँ र कुराकानीका लागि यति बेला नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। हामी स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
बहुत धन्यवाद।
अहिले एक डेढ महिनाको बीचमा सम्झौता भइसकेपछि सभासदहरूले पनि ढिलो चाँडो अथवा यो लिपुलेख जो दार्चुलाको विषयमा जहाँबाट भारत र चीनले सीमा खोल्ने सम्झौता गरे, अहिले अलिक चर्को चर्को आवाज सुनिन थालेको छ नि संविधान सभा संसदमा पनि, होइन?
हो, विशेष गरिकन अब व्यवस्थापिका संसदको बैठक बसेपछि अब सभासदहरूले, सांसदहरूले यो कुरालाई बडो गम्भीरताका साथ उठाएका छन्। हुन त यो त्यो लिपुलेखबाट अब सीमा व्यापार गर्ने भनिकन अब चीनका प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीको बीचमा गएको जेठ 1 गते मई 15 तारिकको दिन बेजिङमा एउटा सहमति भयो र त्यसमा अब जो लिपुलेख जो हरेक हिसाबले नेपालको सीमा, नेपालको भूमि हो, भूभाग हो, नेपालको सीमा क्षेत्रभित्र पर्दछ र त्यो विषयमा उहाँहरूले दुई प्रधानमन्त्रीहरूले त्यसलाई लिपुलेखलाई नाका बनाएर सीमा व्यापार गर्ने, तीर्थाटन गर्ने, यात्रा गर्ने जस्तो जो कुरा गर्नुभएको छ, यो कुरा गर्न जस्तो नेपालको भूभाग हो र नेपाललाई बिल्कुलै जानकारी नभएको स्थितिमा त्यो के कुन उद्देश्यले गरियो, कसरी गरियो, होइन, त्यसले हाम्रो सार्वभौमिक अधिकार, स्वतन्त्रता, भू अखण्डतामाथि असर गर्यो कि गरेन, ठुलो प्रश्न नेपालीको बिचमा उठिरहेको छ। र वास्तवमा जब संसद बसिसकेपछि जिम्मेदार दलका सभासदहरूले कुरालाई उठाएका छन् र के भनेका छन् भने वास्तवमा मैले तपाईँले जुन उठाइहाल्नुभयो, वास्तवमा नेपालको सिमाना पछिल्लो पटक सुगौली सन्धिले 1816 को सुगौली सन्धिले तय गर्यो। त्योभन्दा अगाडि नेपाल चाहिँ पूर्वमा तिस्टा, पश्चिममा काँगडामा पुगेको हो र सुगौलीको सन्धिमा त्यस बेलाको ब्रिटिस इन्डिया र नेपालको बिचमा जुन सन्धि भयो, यद्यपि त्यो हाम्रो खुसीमा, हाम्रो इच्छामा, हाम्रो मनमा
भएर भएन, तर पनि त्यो सन्धिले पनि के भन्छ भने लिपुलेख नेपालकै हो।
सन्तोषमा भएको होइन, तर पनि भने होइन, त्यसले त के भन्छ भने कालीपारीका, पश्चिमका कालीपारीपट्टिको भूभागमा नेपालको राजाले आफ्नो अधिकार छोडिदिने भनेर स्पष्ट त्यसले उल्लेख गरेको छ। र त्यो काली नदी भनेको लिम्पिया धुराबाट निस्किएको काली नदी नै हो, जो लामो समयसम्म ब्रिटिस इन्डिया, ब्रिटिस अरू मुलुकले निकालेका भनौँ न एटलसहरूमा, नक्साहरूमा त्योलाई काली नदी नै, लिम्पिया धुराबाट निस्केको नदी नै काली नदी हो। उसको बहाव, उसको भौगोलम सबै हेर्दा नेपाललाई सीमा, नेपाल भारतको सिमाना गर्ने नदी त्यही हो। त्यसलाई अहिले पनि त्यहाँ कुटी याङ्दी भनिन्छ। त्यो नेपालीकरण गर्ने हो भने कुटी भनेको कालो, याङ्दी भनेको नदी, कुटी याङ्दी काली नदी नै हो। र त्यो त्यहाँदेखि यता काली नदीको वारीपट्टि त्यसको पूर्व उत्तर भागमा 6वटा गाउँ ब्यासहरू पर्छन्। 12वटा ब्यास त्यो क्षेत्रमा हुँदा 6वटा ब्यास महाकाली पारी, 6वटा ब्यास यता पर्छन्, कुटी, नाभी, छिङ्ग्रु, टिङ्कर जस्ता ब्यासहरू पर्छन्। र ती 18-19 सालसम्म नेपालकै प्रशासनभित्र थिए। म तपाईँलाई के भन्छु भने त्यसमा 18-19 सालको जनगणनामा
जनगणना गर्ने मान्छे नै आज भनिरहेछन्, त्यो ठाउँमा पुगेर जनगणना गर्ने भैरव विशाल पत्रकार होइन, उहाँले भनिरहनु भएको छ आज पनि।
भैरव विशाल हुनुहुन्छ, बुद्धिनारायण श्रेष्ठ पनि हुनुहुन्छ, होइन, जसले चाहिँ त्यहाँ गएर काम गर्नुभयो र त्यो हाम्रो प्रशासनभित्र रहेको क्षेत्र हो।
अहिले आएर त्यसलाई त्रिदेशीय नाकाको रूपमा अहिले जुन प्रचार गरिँदैछ त्यो द्विदेशीय नाका हो कि त्रिदेशीय नाका हो?
त्यो दुई देशीय नाका नै हो। र वास्तवमा भएको कुरा के हो भने यस्तो सन् 62मा नेपाल र चीनको बिचमा जुन बोर्डर सीमा सम्झौता भयो, त्यसबेला दुई देशले नेपाल चीनको सिमानालाई निश्चित गर्दै आउँदा लिपुलेखसम्म उहाँहरू नेपाल र चीनको भनौँ न विशेषज्ञहरू कार्यदलले त्यहाँसम्म काम गर्यो र त्यो बिन्दुदेखि अगाडि गएन, किनभने अब त्यो भागमा अरू उता भारतको पनि इन्भल्भमेन्ट भएदेखि सीमा छुट्याउन सजिलो हुन्छ भनेर त्यही लिपुलेखसम्म कुरा टुङ्गिएकोले त्यहाँसम्म आएर छोडेको हुनाले त्यसलाई नै त्रिदेशीय भन्ने बिन्दु हो कि भन्ने एउटा भ्रम रहेको, जसलाई पछि जब कालापानीको इस्यु लिपुलेखको कुरा उठेपछि चीन सरकारको तर्फबाट पनि एक दुई पटक त्यसमा स्पष्ट गरिएको छ कि 62 साल सन् 62मा सीमा निश्चित गर्दाखेरि विवाद सुल्झाउँदाखेरि पुराना तथ्य प्रमाणहरूको अध्ययन नगरिकन नै अब लिपुलेख नै त्रिदेशीय सीमा बिन्दु हो कि भन्ने भ्रम भएको हो र वास्तवमा पुराना तथ्य प्रमाणहरूले यसो भन्दैन भन्ने कुरा चिनिया सरकारलाई पनि थाहा छ, चिनिया सरकारको स्टेटमेन्ट पनि छ। पछि अब त्यो कालापानीको विषयमा विवाद उठ्दाखेरि चिनिया सरकारको तर्फबाट प्रवक्ताले भनेका पनि छन्, एम्बेसेडर चिनिया राजदूत नेपालकोले भन्नुभएको पनि छ कि यो लिपुलेख कालापानी विवाद सम्बन्धी हामीलाई राम्ररी थाहा छ भनेर यो कुरा भनिएको पनि छ। त्यसकारण यो
होइन, यहाँ सम्झौता भयो मे 25 15 तारिकका दिन र 25औं नम्बर बुदामा यो लिपुलेखबाट नाका खोल्ने कुरा भएको छ। यो अवस्थामा नेपालका भारतमा रहेका कूटनीतिज्ञ राजदूत अनि चीनमा रहेका राजदूतले पनि पत्तो पाएनन्, सुइँको पाएनन्, जहाँ कि उनीहरूले सुइँको पाएर उनीहरूले त्यो तहमा नेपालको सरकारसँग कुरा गर्न सक्थे। यहाँ कमजोरी त हाम्रो पनि भयो होला, कूटनीतिक कमजोरी।
ठिक छ, कूटनैतिक कमजोरी अवश्य नै भएका छन्, नभएको होइन। मैले भने अब मैले भने अहिले मात्रै होइन, अहिले पनि भए नै पर्याप्त छन्। त्यो हाम्रो कमजोरीलाई हामीले खोज्नुपर्छ, हटाउनुपर्छ। तर वास्तवमा 18 सालसम्म जब हाम्रै प्रशासन क्षेत्र भएको मुलुकमा त्यो क्षेत्रमा प्रशासन भएको क्षेत्रमा अब चीन भारतको सीमा द्वन्द्व भयो, झगडा भयो त्यस बेला 2018 सालतिर। त्यस बेला भारतले आफ्नो रणनीतिक उद्देश्यले सामरिक कोणबाट उसले त्यो लिपुलेख जहाँबाट लिपु भन्ज्याङ छ त्यो भन्ज्याङबाट गएर नै मानसरोवर जाने बाटो छुटिन्छ, लासा बेजिङ जाने बाटो छुटिन्छ र वास्तवमा त्यो क्षेत्रमा पश्चिम नेपालको पश्चिम भागमा त्यो एउटा मात्रै यस्तो ठाउँ हो जहाँबाट 12 महिना आउजाउ गर्न सकिन्छ, यो फ्री अल वेदर पास भन्न सकिन्छ। र त्यो व्यापारको लागि पनि, तीर्थाटनको लागि पनि, अरू सबै हिसाबले पनि, पर्यटनको लागि पनि त्यो अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। र त्यो ठाउँदेखि लिएर त्यो ठाउँबाट जस्तो भनौँ भारत चीनको द्वन्द्व भएको बेलामा भारतलाई त्यो सामरिक महत्त्वको ठाउँ लाग्यो, रणनीतिक महत्त्वको ठाउँ लाग्यो र उसले त्यस बेला जब चीन भारतको युद्ध भएको बेलामा आफ्नो एडभर्सारी, आफ्नो विरोधी, आफ्नो शत्रुलाई टोह लिनको निम्ति पनि त्यो ठाउँलाई जरुरी भएर त्यस बेलाको अवस्थामा उसले त्यहाँ आफ्नो फौज ल्याएर राख्यो र लामो समयसम्म त्यसरी फौज राखेर त्यहाँदेखि उताका ती छवटा ब्यास, चार पाँचवटै ब्यासमा ती गाउँहरू चाहिँ उसको जुरिडिक्सनमा उसले लग्यो। र जब पछि 46 सालको आन्दोलनपछि जब संसद पुनर्स्थापना भएपछि त्यस क्षेत्रका प्रतिनिधि पनि आएर त्यस क्षेत्रको समस्याको बारेमा उठाएपछि वास्तवमा सिङ्गो नेपाललाई थाहा भयो कि यो हाम्रो लिम्पियाधुरा जहाँ त्रिदेशीय बिन्दु हो, भारत चीन नेपाल जोडिएको ठाउँ हो, जहाँबाट महाकाली उद्गम भएको छ, जहाँदेखि भएको महाकालीको उत्तर पूर्व साइड पक्ष चिनिया सीमादेखि दक्षिणको भाग नेपालको हो, छवटा जहाँ ब्यासहरू छन् त्यो भागमा चाहिँ भारतीय सेना प्रशासन आएको छ र त्यो धेरै अगाडि आएर लिपुलेखदेखि मुनतिर त्यो कालापानी भन्ने क्षेत्र ठाउँमा उसले ब्यारेक पनि बनाएर राखेको छ, इन्डो टिबेटन बोर्डर पुलिसको ब्यारेक पनि राखेको छ, उसले आफ्नो इन्ट्रेस्टमा राखेको छ भन्ने थाहा भएपछि त्यस बेलादेखि नै यो कुरा उठेको हो, नेपालको पार्लियामेन्टले उठाएका, दलहरूले उठाएका हुन्। र कुरा के हो भने
तर जो जसले उठाए नि कुरा चर्का चर्का रूपमा एकीकृत माओवादी त सीमासम्म पुगेर नाराबाजी गर्ने पनि कोसिस गर्यो, तर जब सरकारमा पुग्छन् जो पनि व्यक्ति होइन, कुनै पनि पार्टी, एउटा पार्टीलाई मात्रै होइन, सबै पार्टीको आवाज चाहिँ सरकार बाहिर हुँदा जति बुलन्द हुन्छ, जति चर्को हुन्छ, सरकारमा पुगेपछि त्यो कसैले गर्दैन। त्यो सीमा विवाद यथावत छ, कालापानी हाम्रो हो भनेर हामी दाबी गरिरहेको वर्षौँ भइसक्यो, जहाँ हामीले एउटा फोटो खिच्न पाउँदैनौँ, हाम्रो भूमिमा भारतीय ब्यारेक छ। यस्तो अवस्थाका बीच कमजोरी कहाँ कहाँबाट छ? नेपालको प्रशासनिक तवरबाट पनि यो टुङ्ग्याउन नचाहनु चाहिँ यो राजनीतिक गर्ने भाँडो मात्रै हो।
हो होइन, अवश्य यो नेपाल साइडमा प्रशस्त कमजोरी छ। हुन त अब सरकारमा जाने बित्तिकै तपाईँले भने जस्तो आवाज बन्द हुने होइन, यो कुरा हुने गर्छ। हुन त अहिले नेकपा माले पनि हाम्रो दल पनि सरकारमा सम्मिलित छ, त यति हुँदाहुँदै पनि, सम्मिलित हुँदाहुँदै पनि यसमा त्यो घटना पछाडि सायद प्रथम पटक सुरुका चरणमा आवाज उठाउने मध्येमा नेकपा माले पनि हो र हिजो पनि हामीले संसदमा यो कुरा उठायौँ। कुरा के हो भने त्यस बेला जुन त्यस बेला राजाको सरकार थियो र यो 18 सालतिर अब धेरै कारणले हुनसक्छ, राजनीतिक कारणले हुनसक्छ, सरकारलाई थाहा नभएको हुनसक्छ, सुतर्काले त्यसपछि थाहा भएपछि पनि व्यवस्था गरिएको हुनसक्छ।
थाहा भएर व्यवस्था गरिएको हुनसक्छ।
तर पार्लियामेन्टको सुरुवात भएपछि 46 सालपछि यो पटक पटक आवाज उठेका हुन् र हाम्रो जो 54 सालमा नेकपा माले फेरि पुनर्स्थापित गरेपछि हामीले त नेकपा मालेको तर्फबाट कालापानी यात्रा नै गरेका थियौँ कि वास्तवमा त्यहाँ हाम्रो
यात्रा गर्दा तपाईँ कहाँसम्म पुग्नु भएको थियो अलिकति बताइदिनु त्यो पुरानो दिन।
होइन यसमा हाम्रो यात्रामा वास्तवमा त्यस बेला महिला समिति सङ्गठनले, अखिल नेपाल प्रगतिशील महिला सङ्घले यात्रा गरेको थियो, जसलाई पार्टीले सपोर्ट गरेको थियो र हाम्रा मानिसहरू चाहिँ त्यो कालापानीको सिमानासम्म उनी गए र पारिपट्टिबाट भारतीय फौजहरूले चाहिँ उनीहरूलाई धम्काउने गरे पनि त्यो सिमानासम्म पुगेर, त्यो ठाउँसम्म पुगेर त्यो देखेर उनीहरू फर्किए। र वास्तवमा यो भूमिलाई त्यस बेलादेखि यता हाम्रो भूमि कालापानी मात्रै होइन, कालापानीदेखि धेरै पर लिम्पिया धुरासम्म लगभग 350 वर्ग किलोमिटर जति क्षेत्र, लगभग भक्तपुरका 3टा जिल्ला अटाउने क्षेत्र चाहिँ अहिले भारतीय अतिक्रमणमा छ।
किलोमिटर
र कालापानीमा सबभन्दा पूर्वपट्टि आएर सिमाना फौज छ, अब इन्डो टिबेटन बोर्डर पुलिस छ, त्यहाँदेखि उताका गाउँहरूमा पनि भारतीय प्रशासन र भारतीय सुरक्षा निकायहरू छन्। र वास्तवमा यो विवाद भनेको यो लिपुलेकको मात्र विवाद होइन, लिपुलेकमा त भारत यो विवाद हो र यो लिम्पिया धुरादेखि यता नेपालको सीमालाई जुन अतिक्रमण गरिएको छ त्यसलाई खुला गर्ने र त्यहाँ नेपालको सार्वभौम सत्तालाई कायम गर्ने, भू अखण्डतालाई कायम गर्ने यो विवाद हो।
त्यो पुरै एरियाको त्यो क्षेत्रको विवाद हो,
र मैले तपाईँलाई केही स्मरण गरौँ भने यस विषयमा पनि जब चर्को आवाज देशबाट उठ्यो र भारतको सरकारी पक्षबाट पनि एकपटक भनियो कि यदि त्यो क्षेत्र नेपालको हो भन्ने प्रमाणित हुन्छ भने हामी एक मिनट पनि हाम्रो त्यहाँ बस्ने छैनौँ, हामी खाली गरिदिन्छौँ भन्ने पनि सरकारी पक्षबाट कुरा उठेर एक किसिमले कुरा माथि क्लाइमेक्समा पुगेपछि पनि वास्तवमा हाम्रो तर्फबाट जति नेपालको साइडबाट जति पहल गरिनु पर्थ्यो त्यो पहल हुन सकेन। अब पछि पटक पटक भनौँ न यसलाई गरे पनि अस्ति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू नेपाल यात्रामा आउँदा, औपचारिक भ्रमणमा आउँदा नेपालका प्रधानमन्त्री भारतका प्रधानमन्त्रीको बिचमा सुस्ताको विवाद, कालापानीको विवादका कुराहरू उठे। हुन त जति पनि सीमामा केही विवादहरू थिए र स्ट्रिप म्यापहरू पनि बनाइसकेका थिए, त्यसको कुरा उठ्दा त्यहाँ के सहमति भयो भने त्यो टास्क फोर्सले जुन एउटा नेपाल भारतको बिचमा एउटा टास्क फोर्स बनाएको छ, कार्यदलले सुझाव दिने र अब यो माथिल्लो तहमा परराष्ट्र सचिवहरूको तहमा त्यसलाई टुङ्ग्याएर हल गर्ने भन्ने विषयमा भारतीय प्रधानमन्त्री अथवा भारतीय सरकारको पनि सहमति हो।
कार्यदलले टुङ्ग्याउने।
त्यो कुरो टुङ्गिएको छैन। र म भन्छु किन हाम्रो नजरमा त हाम्रो सिमाना लिम्पिया धुरा नै हो, त्यहाँदेखि उदमको कालीदेखि यता नै हो, हामीले त्यसलाई कुनै डिबेटै मान्दैनौँ, हाम्रो त्यहाँ हो, हाम्रा पिता पुर्खाहरूले लडेर
तर अब अहिले हामी त्यही विषयमा डिबेट गर्नुपर्छ। हाम्रो लिम्पिया धुराभन्दा 26 किलोमिटरभित्रको लिपुलेक हाम्रो हो भनेर हामीले भनिरहनु परेको छ। यो
तर पनि त्यो यसलाई कमसेकम भारत सरकारले समेत विवादास्पद क्षेत्र मान्यो। हामीले त हाम्रो नेपालको क्लेम हो भनेर भन्ने पनि भन्यौँ र भनिरहेका छौँ, त्यसलाई सदर गर, क्लेमलाई मान भनिरहेका छौँ, उसले विवादास्पद भनेको छ। त विवादास्पद क्षेत्रमा होइन, किन विवादास्पद क्षेत्रमा बस्ने मात्रै होइन, पछिल्लो पटक अर्को मुलुकसँग बसेर पनि उसले सहमति गर्यो, यो कुरो मिल्ने हो कि होइन?
किन आएर बसेको
होइन, अन्तर्राष्ट्रिय नियम अन्तर्गत पनि यो कुरो मिल्ने हो कि होइन, भारतीय सरकारले किन सोच्दैन? र वास्तवमा विवादास्पद क्षेत्र हो भन्ने कुरो चिनिया गभर्मेन्टलाई पनि थाहा छ र चिनले जहिले पनि नेपालसँग मात्रै नभएर सबै छिमेकीसँग पञ्चशीलको आधारमा सम्बन्ध बढाउने र कसैको पनि कसैमाथि पनि कुनै दबाब हस्तक्षेप नदिने, हरेकसँगको सीमालाई वार्ताद्वारा हल गर्ने नीति लिइआएको हाम्रो छिमेकी मित्र राष्ट्र चिनले पनि जुन ढङ्गले विवादास्पद क्षेत्रमा हुँदाहुँदै किन हो बडो
हो भन्ने थाहा हुँदा हुँदै किन सम्झौता गर्यो? यो बुँदालाई पछि थाहा राख्न सक्थ्यो अथवा नेपालसँग सोध्नु सक्थ्यो, सोधेर फेरि पछि सम्झौता हुन सक्थ्यो।
सोध्न सकिन्थ्यो, हुन सक्थ्यो।
किन यस्तो भयो?
वास्तवमा तपाईँले भन्नुभयो जस्तै नै कुरा नेपालीहरू, सबै नेपालीहरूको कुरा हो, मेरो पनि कुरा त्यही हो। वास्तवमा चिनलाई पनि यो विवादास्पद हो भन्ने थाहा छ होइन, भारतले पनि स्वीकार गरेको अस्ति मोदी आउँदा।
के स्वार्थले काम गर्यो यो सम्झौता हुनुमा, तपाईँलाई के लाग्छ?
अब यसो गर्दा के हो भने एउटा त्यसमा दुईटा मुलुक बसेर त्यसलाई अब कतिसम्म उनीहरूको सम्झौता हो हटाइयो होइन।
होइन, नेपाल चाहिँ त्यहाँ छ भन्ने नै कुरा हटाइयो कि क्या हो जस्तो है,
जस्तो एउटा कुरा प्रश्न के छ भने त्यो जो उहाँहरूको संयुक्त विज्ञप्तिको 28 नम्बरमा जहाँ अन्तर्सीमा सहयोग भन्ने उपशीर्षक अन्तर्गत लिपुलेख र अरू एक दुईवटा भन्ज्याङहरू होइन, सिपकिला भन्ज्याङ आदि लगायत पूर्वको भन्ज्याङलाई तिनवटा भन्ज्याङलाई चाहिँ सीमा नाका बनाउने, व्यापारिक क्षेत्र र पर्यटन आदि इत्यादि भनेर त्यहाँ स्वीकार गरिएको छ। त्यसो भन्दा त्यो चिनले पनि भारतले पनि सबभन्दा पहिले बुझ्ने कुरा गर्ने विवादास्पद ठाउँ हो एक। दुई कुरो चिनलाई थाहा छ कि यहाँ पुराना तथ्य प्रमाणले लिम्पियाधुरासम्म नेपालको दाबी छ भन्ने कुरा चिनलाई थाहा छ। पछिल्लो पटक पनि भारतका प्रधानमन्त्रीलाई पनि थाहा छ, अस्ति नेपाल आउनुहुँदा उहाँले नेपाल प्रधानमन्त्री सुशील कोइरालाजीसँग कुरा गर्दा यो विवादास्पद कुरा, यो विवादास्पद हो, त्यसलाई कार्यदलले टुङ्ग्याउने यो परराष्ट्र सचिवहरूको तहमा गएर भनेर उहाँले पनि मान्नुभएको छ। भनेपछि विवादास्पद भएर स्वीकार गरिसकेपछि पनि त्यसमा फैसला दिन मिल्छ र मिल्दैन नि त यो
जबरजस्त सम्झौता गरेर अगाडि बढ्न जान्छ मिल्छ र?
यो पटक्कै पनि के हो भने अब यसो गर्दा सबभन्दा पहिलो कुरा त मैले अब हाम्रो आफ्नो कमजोरी नै भन्ने हो भने हाम्रो
म तपाईँलाई सोध्छु, यहाँ सरकारले आजसम्म के गर्यो? यत्रो सम्झौता भएको यत्रो महिना भइसक्यो, महिना बितिसक्यो, अब उनीहरू त कार्यान्वयनको चरणमा जालान् होइन? सम्झौता भएपछि मे 15 देखि आज हेर्ने भयो यत्रो दिन बितिसक्यो। सरकारी तौरबाट खासै पहल, हाम्रो भूभाग हो, हामी त्यो भूभागमा टेकेर अगाडि बढ्न चाहन्छौँ, हामीलाई यो थाहा नदिकन सम्झौता गरिनुहुन्न थियो। सरकारी तौरबाट तपाईँको पार्टी सरकारमा छ, खोइ त आवाज त छैन त।
आएन आएन। त्यसै कारण हामीले पार्टीले दलको तर्फबाट बोल्नु परिरहेको छ होइन, पार्टीको तर्फबाट बोल्नु परिरहेको छ। हिजो संसदमा पनि उठायौँ हामीले, धेरै पहिले नै 10-12 गते जेठमै हामीले वक्तव्य जब सबै कुरा थाहा भएपछि हामीले वक्तव्य पनि लेखेर यसको दिएर विरोध गरेका हौँ सार्वजनिक वक्तव्यले। र हिजो कुरा उठाइसकेपछि सभामुखले रुलिङ दिनुभएको छ। सम्भवतः अहिले हामी बोलिरहेको बेलामा एक अथवा एकछिनपछि संसदको बैठक बस्नेछ र त्यहाँ हिजो सभामुखले रुलिङ दिनुभएको छ कि सरकारले यो सम्झौताको सन्दर्भमा के भइरहेको छ र सरकारले के गरेको छ, सरकारको पोजिसन के हो, त्यो भोलि संसद मार्फत देशलाई जानकारी दिनुपर्छ, दियोस् भनेर रुलिङ गर्नुभएको छ। र सम्भवतः अहिले आज उसले सरकारले केही भन्ला
कति गाह्रो छ होइन, सभामुखले रुलिङ नगरेसम्म यस्तो संवेदनशील विषयमा प्रधानमन्त्री, सरकार, कुनै पनि सरकारी अधिकारीको भनाइ नै सार्वजनिक हुँदैन।
हो। वास्तवमा यो अत्यन्त भन्नु यो यही हाम्रो कमजोरी हो, हाम्रो लाचारी, हामी सायद भनौँ न यस्तै कुराहरूमा कन्सेसन दिएर सत्तामा पुग्ने, सत्ताको घोडा चढ्ने सोच्छौँ होला, सत्ता लम्ब्याउने सोच्छौँ होला, आफ्नो आफ्नो पार्ट गुटको अथवा सरकारको भनौँ न भलो गर्ने सोच्छौँ होला। कति निगृणी र कति भनौँ न कमजोर विचार हो। वास्तवमा यस्तो गर्ने नै होइन। हाम्रा पिता पुर्खाले लडेर
होइन, यसलाई अगाडि बढायो भने त तपाईँकै हालत हुन्छ, तपाईँकै यस्तो पार्टी सानो हुन्छ, त्यो पार्टीले केही गर्न सक्दैन भन्ने खालको मानसिकता ठुला राजनीतिक दलहरूमा पनि परेको छ क्या?
यो गलत मानसिकता हो। सबैले यसो गर्यो भने त सबै सीपी मैनाली जस्ता हुन्छन् नि, सबै नेकपा माले जस्ता हुन्छन् र उनीहरूकै जमात बढेपछि त हामी देशभक्त देशभक्त मिलेर धेरै भइहाल्छौँ नि। अब कोही सम्झौतावादी, कोही समर्पणवादी, कोही सत्तावादी होइन, त्यसको निम्ति जे पनि छोड्ने, नागरिकताको कुराहरू छोडिदिने, सिमानाका कुराहरू छोडिदिने, आफ्ना हकका कुराहरू छोडिदिने, यस्तो गरेकोले गर्दा नि देशभक्तहरू र देशको पक्षमा, नेपाली जनताको पक्षमा उभिनेहरू कमजोर भएका हुन्। तर वास्तवमा अहिले हामी कसैले पनि भारतलाई दुश्मन घोषणा गरौँ, चिनलाई दुश्मन घोषणा गरौँ, हामी कसैले भनेको होइन। भारत र चिन दुईटै हाम्रा छिमेकीहरूको हुन्, हामी छिमेकीलाई बदल्न सक्दैनौँ। अब दुवै छिमेकीसँग हाम्रो परापूर्वकालदेखि सम्बन्ध रहिआएको छ र वास्तवमा यद्यपि अब नेपालको एकीकरणमा दक्षिणतिरबाट एकीकरणमा बाधा भयो, तर त्यसबेला दक्षिणको शासन भारतीयहरूले होइन ब्रिटिस कम्पनीले गरिरहेको बेलामा को कुरा हो त्यो, एकीकरणमा पनि बाधा भएको हो। तर त्यस बेलादेखि नै अब त्यो औपनिवेशिक रुलरहरू, शासकहरूकै भनौँ न जुत्ता लगाएर अबका भारतीय शासकहरूले त्यो बाटो हिँड्नु हुँदैन। र वास्तवमा हामी साँच्चै भन्ने हो भने त हामीले 1816को सुगौलीको सन्धिलाई 1950को सन्धिले खारिज गरिसकेको कुरा हो। र त्यसबेला सुगौली त्यो त्यस बेलाको कुरा ब्रिटिसले भारत छोडेको बेलामा तत्कालीन नेपालका शासकहरूले अब ब्रिटिसहरूसँग दलिल गरेको भए, आफ्नो कुरा उठाएको भए हामीले सुगौलीको सन्धिबाट गुमाउनु परेको भूभाग पाउँथ्यौँ होला। तर त्यसबेला सायद पाउँथ्यौँ होला।
सायद
त्यस बेलाका शासकहरूले यो गर्ने आँट गरेन, किनभने त्यसो
चाहेनन्, गरेनन्। अब तपाईँले हेर्नुभयो 2018 सालदेखि यताको विवाद हेर्ने हो भने सिंहदरबारको भित्तामा धेरै प्रधानमन्त्रीहरूको फोटो झुन्डिसकेको छ, परराष्ट्र मन्त्रीहरूको अनि यो सिमाना हेर्ने अरू मन्त्रीहरूको पनि धेरैको फोटो झुन्डिसकेको छ।
अवश्य
तर आजसम्म तपाईँलाई के लाग्यो कि कसैले पनि यो विषय चाहिँ सीमाको विवाद टुङ्ग्याउन चाहेन, टुङ्ग्याउन सकेन अथवा चाहेर पनि सत्तामा गइसके पो उठाएन, के कारण हो?
हो। पहिलो कुरा चाहेन। जुन जुन ढङ्गको पनि एउटा देशका शासकहरूमा, देशका नेताहरूमा देशप्रति जुन समर्पण, देशप्रति जुन लगाव, उसको इज्जत, उसको सार्वभौमिक सत्ता, उसको भू अखण्डताप्रति जुन कमिटमेन्ट हुनुपर्छ, त्यसको अभावकै कारण हो कि आज यस्तो भइरहेको छ। वास्तवमा
राष्ट्रियता भन्ने चाहिँ खोक्रो छ नेताहरूमा।
होइन हो भने वास्तवमा मैले अघि नै भने नि, सबभन्दा ठुलो कुरो चाहिँ राष्ट्र, राष्ट्रियता, देशभक्ति, जनताको सेवा, समाजको परिवर्तन भन्दा पनि आफ्नो लाभ, मेरो लाभ, मेरो गुटको लाभ, मेरो पार्टीको लाभ भन्ने सोचेको हुनाले नै हामी नेपालीहरूलाई यो दुर्दशा आएको हो। वास्तवमा के भने मैले अघि नै भन्दै थिएँ, अलिकति जोड्छु मैले कि हामीले कसैले पनि भारतलाई या चीनलाई दुश्मन मानौँ भनेका छैनौँ। यी हाम्रा पुराना छिमेकीहरू हुन्। हो, पहिले विगत कालमा केही तलमाथि भयो होलान्, तर पछि आधुनिक जमानामा हामी आइसकेपछि दुइटैलाई हामीले छिमेकी सम्बन्ध राख्नुपर्छ, पञ्चशीलको आधारमा सम्बन्ध राखौँ। हामी भारतका पनि दुश्मन भएर चीनका पनि दुश्मन भएर बाँच्न सक्दैनौँ। हामीले भारतको स्वतन्त्रता, सार्वभौमिक सत्ता, उसको सुरक्षालाई पनि हामीले सम्मान गर्छौँ। चीनको स्वतन्त्रता, सार्वभौमिक सत्ता र उसको सुरक्षालाई पनि हामी सम्मान गर्छौँ। हामीहरू मित्र हौँ र हाम्रो त्यो मित्र हौँ र हामीले खालि हाम्रो अधिकार खोजेका हौँ, हाम्रो सम्मान खोजेका हौँ, हाम्रा पिता पुर्खाले लडेर जे आर्जन गरे त्यसको रक्षा मात्रै खोजेका हौँ। हामीले उहाँहरूबाट त्योभन्दा बढी कुरा तपाईँहरू त्याग गर्नुहोस् भनेका होइनौँ। हामीले हाम्रो भूभाग रक्षा गर्ने, हाम्रो स्वतन्त्रताको रक्षा गर्ने, सम्मान गर्ने र हाम्रो देश कसरी चलाउने हो हामीलाई निर्णय गर्न दिनुहोस्, देशमा कस्तो परिपाटी ल्याउने हो निर्णय गर्न हामीलाई दिनुहोस्। नेपालीहरू चाहे तराईमा बस्ने हुँ, चाहे पहाडमा बस्ने, हिमालमा बस्ने, चाहे हामी मङ्गोल किराँत हौँ, चाहे खस आर्य, मधेसी आर्य हौँ, हामी सबै नेपाली हौँ र हाम्रो एउटा जुन स्वार्थ छ नेपालको भलो गर्ने, हित गर्ने र नेपाललाई सारा विश्वको एउटा मित्रतापूर्ण मुलुकको रूपमा परिणत गर्ने, चीन भारतको एउटा मित्रतापूर्ण मुलुकको रूपमा परिणत गर्ने जुन हाम्रो सङ्कल्प छ, यो सङ्कल्पमा हिँड्न सहयोग गर्नुहोस् मात्रै भनेका छौँ। हामीले कसैको अहित गर्ने कुरा गरेका छैनौँ। र अहिले पछिल्लो पटक आएर जुन ढङ्गले जेठ 1 गते अथवा मई 15 तारिकको दिन बेजिङमा नरेन्द्र मोदी प्रधानमन्त्री भारत र चिनिया मेलमा जुन भयो, यो हाम्रो निम्ति बडो भनौँ बडो दुःख दिने र चिन्तित बनाउने एउटा विषय बनेको छ।
म तपाईँलाई एकैछिन रोक्छु र परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले यसै विषयमा संसदमा जानकारी गराउँदै हुनुहुन्छ। हामी प्रसङ्ग जोड्छौँ संसदबाट।
आएको छ। नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता एवं राष्ट्रिय स्वाधीनताको विषयमा नेपाल सरकारले कसैसँग कुनै सम्झौता नगर्ने प्रतिबद्धता पनि सम्मानित सदन समक्ष व्यक्त गर्न चाहन्छु। साथै सीमा लगायत छिमेकी मित्र राष्ट्रहरूसँगको द्वैत सम्बन्धसँग जोडिएका अन्य गम्भीर र संवेदनशील विषयहरूको समाधान कूटनीतिक पहलबाट नै गरिनु पर्दछ भन्ने नेपाल सरकारको दृढ विश्वास छ। यसै कुरालाई हृदयङ्गम गरिदिन म मान्य सदस्यहरूलाई सम्माननीय सभामुख मार्फत हार्दिक आग्रह गर्दछु।
दर्शकहरू, यसरी संसदमा यस विषयमा प्रश्न उठिसकेपछि परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले जवाफ दिनुभएको छ। यद्यपि यो जवाफ चाहिँ तपाईँलाई कस्तो लाग्यो? सरकारको औपचारिकता मात्रै हो कि होइन?
यो वास्तवमा के भने हुन त अब छिमेकीहरूसँग विवाद उठ्दा त्यसलाई हल गर्ने बाटो कूटनीतिक वार्ता, राजनीतिक वार्ता नै हुन्। यसमा सरकारले भनेकोमा त्यो अनुचित मलाई लाग्दैन। तर जेठ 1 गतेको घटना आज जेठ 17 गते आइसक्यो, असार 17 गते आइसक्यो, यति लामो समयसम्म अब सरकार बितिसक्यो, अब सरकार चाहिँ मौन भएर बस्यो होइन।
असार 17 गते 1.5 महिना बितिसक्यो,
अब
त्यसमाथि सभामुखले रुलिङ गरिसकेपछि त्यसको जवाफ दिन सरकार उपस्थित भएको छ।
पछि मात्र जवाफ आयो होइन। अब यस बिचमा वास्तवमा कति पछि केही दिन अगाडि एउटा समाचार बाहिर आएको थियो कि सरकारले एउटा समिति बनाउँदैछ, त्यो के हो, त्यहाँ के भइरहेको छ भनेर समिति बनाउँदैछ। सबभन्दा पहिले कुरा त यो के हो भनेर चीन सरकार र भारत सरकारसँग सम्बन्धित लेभलबाट वार्ता हुनुपर्ने हो। के हो त्यो? उहाँहरूले जेठ 1 गते 15का दिन जुन सहमति भनेर गरियो लिपुलेखलाई राखेर, त्यो उहाँहरूको आशय के हो, उहाँहरूको अर्थ के हो, उहाँहरू के गर्न चाहनुहुन्छ, लिखितमबाट आएको कुराभन्दा बढी भित्र के छ भन्ने कुरा उहाँहरूले बुझ्न पहल गर्नुपर्थ्यो। त्यो भएको कमसेकम हामीलाई पनि जानकारी छैन, देखिएन।
देखिएन।
र त्यसपछि त्यति भइसकेपछि के भने हाम्रो कुरो त त्यो लिपुलेकको त्यो सहमति मात्रै होइन, मैले त भन्दैछु हाम्रो सिमाना लिम्पियाधुरादेखि हो। लिम्पियाधुरा नै नेपाल भारत चीनको
लिम्पियाधुरा, काली अनि यतापट्टि आएर लिपुलेकदेखि कालापानीसम्मको कुरा एकैचोटि टुङ्ग्याउनु पर्यो।
त्यहाँदेखि यता आएपछि जस्तो वास्तवमा मैले अलिकति तपाईँलाई भनौँ, 18 सालमा चीन भारतको सीमा युद्ध भएपछि भारतले कालापानीमा ल्याएर आफ्नो बोर्डर, इन्डो बोर्डर टिबेटे पुलिसहरूलाई राख्यो र त्यहाँ कब्जा भारतकै कब्जामा अहिले त्यो क्षेत्र रहेको छ, उसको आफ्नो सामरिक इन्ट्रेस्टले बसेको होला। अब कुरा के हो भने अब सबै त्यो सबै हाम्रो क्षेत्र हो र यो लिम्पुवाधुरादेखि लिएर काली नदीको यता वारीपट्टिको भागमा नेपालको सार्वभौमसत्ता कायम गरिनुपर्छ भन्ने हाम्रो कुरा हो। र अब यो लिपुलेक जो नितान्त नेपालको भूमि हो, विवाद रहित भूमि हुनुपर्ने, त्यसमा उहाँहरूको सम्झौता नयाँ विवादको विषय हो। यसलाई लिएर अब सरकारले खालि लिपुलेक के हो भनेर मात्रै पुग्दैन, कालापानी के हो मात्रै भनेर पुग्दैन,
अब त्यो लिम्पियाधुरादेखि काली नदीसम्मको कुरा अनि सिमानाको कुरा टुङ्ग्याउनु पर्यो।
टुङ्ग्याउनु पर्छ,
कालापानी सधैँ दुखिरहने घाउ नबनोस्,
नबनोस्। र लिम्पियाधुरादेखि त्यो पश्चिमी क्षेत्रमा हाम्रा पिता पुर्खाले लडेर खुँडा धोएको जुन हाम्रो नदी हो त्यो सिमानालाई कायम गरिनुपर्छ, सिमानालाई उल्लेख छ, त्यसलाई कायम गरिनुपर्छ।
जुन सुगौली सन्धिमा उल्लेख छ हैन कम्तीमा,
लिम्पियाधुरादेखि जहाँबाट बिन्दु, जुन बिन्दुबाट काली नदीको उद्गम छ त्योदेखि त्यो खोलादेखि यता नदीदेखि यता हाम्रो भूभाग हो, त्यसभित्र लिपुलेक, त्यसपछि कालापानी सबै पर्छन्। त्यहाँ 6वटा ब्यासहरू पर्छन् होइन, 6वटा गाउँ त्यो
त्यो ब्यास हाम्रो हो, हामीले फर्काउनु पर्छ। त्यसका लागि कूटनीतिक रूपमा सरकारले प्रयास गर्नुपर्छ,
पहल गर्नुपर्छ। र यहाँ अहिले के छ भने, के बुझिँदैछ भने अब यो लिपुलेकमा गरेर त्यो पछि आएर लिपुलेकबाट जो एउटा खोल्सो झरेको छ अरे, अनि त्यो खोल्सो झरेर आएर त्यो कालेपानी भन्ने ठाउँमा आइसकेपछि त्यहाँ एउटा पोखरी, कृत्रिम पोखरी बनाइएको छ अरे। त्यो कृत्रिम, अनि त्यो कृत्रिम पोखरीको ठाउँमा एउटा काली देवीको मूर्ति राखिएको छ अरे।
त्यसलाई सिमाना कायम गरौँ।
त्यहाँदेखि निस्किएको जुन पानीको निकास हुन्छ जहाँ खोल्सी जस्तो छ त्यसलाई कालीको नाम दिइएको छ अरे। र त्यो कालीलाई त्यो त्यसरी कृत्रिम काली भनौँ न, माथि लिपुलेकबाट आएको एउटा मात्रै जुन खोल्सो छ त्यो खोल्सो त्यहाँ आएर पन्निङ भएपछि सिम एउटा पोखरी बनाएपछि त्यसबाट निश्चित गरेको निकालिएको पानीलाई काली
जबरजस्त त्यसलाई काली स्थापित गर्न खोजिएको छ।
नदी भनेर स्थापित गर्न खोजेको छ। र सक्कली काली भनेको कुटी याङदी नै हो जो लिम्पियाधुराबाट निस्किन्छ र त्यसले त्यसको वारीपट्टिको भाग जो पूर्व उत्तर भागमा पर्छ, चिनदेखि दक्षिण, त्यसको वारीपट्टिको भाग नेपालको भूभाग हो। र अब हाम्रो कुरा नेकपा मालेको चाहिँ कुरा के हो भने वार्ता गर्नुपर्छ भने यो कालापानी मात्रै होइन, लिपुलेकको कुरा मात्रै होइन, लिम्पियाधुराको त्रिदेशीय बिन्दु
लिम्पियाधुरादेखि हाम्रो के अरे सुस्तासम्म पनि आउनु पर्यो,
यसमा यो गरिनुपर्छ। जस्तो मलाई के लाग्छ भने केही दिन अगाडि जस्तो कि यो हाम्रो पर्सामा पर्ने ठोरीको विवाद 30-35 कति हेक्टरको सम्बन्धी विवाद थियो, त्यो विवाद जुन क्लेम थियो नेपालको भूमि अतिक्रमित भएको छ भनेर दुई पक्षका भने टेक्निसियनहरू बसेर कुरा गर्दा त्यो नेपालको क्लेमलाई चाहिँ भारतले स्वीकार गर्यो।
टुङ्ग्यो, स्वीकार गरेको छ। अब यस्तै गरी यो स्वीकार्नु पर्यो, लिम्पियाधुराको कुरालाई पनि स्वीकार्नु पर्यो, लिपुलेखका
त्यस कारण यो र त्यस कारण अहिले जुन ढङ्गले अब नरेन्द्र मोदीजीको सरकार आइसकेपछि जुन चाहिँ अलिकति ओपननेस होइन, वार्ताद्वारा समस्या हल गर्ने एउटा सम्भावना लक्षणहरू बढेका छन्। अब मलाई के लाग्छ भने यो यही कुरो लिम्पियाधुरामा पनि लागू हुनुपर्छ। लिम्पियाधुराबाट निस्किएको काली नदी पूर्वको भाग नेपालको भूभाग हो र यसलाई भारतले स्वीकार्नुपर्छ। त्यसका त्योसँग हामीसँग धेरै तथ्य प्रमाण छन्, अन्तर्राष्ट्रिय म्यापहरू छन्, अब हाम्रा कागजपत्रहरू छन्, त्यहाँ बस्ने बासिन्दाका लेखापढी छन्, नेपाल सरकारसँग भएका सबै कागजपत्रहरू छन्। ती सबै तथ्य प्रमाणको आधारमा त्यसलाई मान्नुपर्छ। भारत जस्तो ठुलो मुलुकले हाम्रो त्यति भनौँ न 3500 3800 35,000 हेक्टर जमिन लिएर भारत न ठुलो हुने हो न धनी हुने हो, र उसले त एउटा मित्रको विश्वास गुमाउने हो, विरोध खप्ने हो। त्यसकारण नरेन्द्र मोदीजीको सरकारले यो कुरालाई ठोरीको जुन विवादलाई जुन जुन भनौँ न इमान्दारिताको साथमा, जुन भनौँ न एउटा औदार्यताको साथमा चाहिँ हल गर्ने कोसिस भयो, काम भयो, त्यस्तै यहाँ आउनु पर्यो, त्यस्तै सुस्तामा आउनु पर्यो। र त्यस्तै जस्तै पनि जस्तो आजैको पत्रपत्रिकाले पनि लेखेका छन् कि हजारौँ सीमाका पिलरहरू चाहिँ गायब छन् र धेरै ठाउँमा पहिले स्ट्रिप म्याप बनाएर सीमा किला गाडिएका ठाउँहरूमा पनि धेरै ठाउँ हजारौँ गायब छन् र धेरै ठाउँ अतिक्रमण भएको छ। र वास्तवमा यो सीमा स्तम्भहरू जगेर्ना गर्ने काम नेपाल सरकारको पनि हो र भारत सरकारको पनि हो। हाम्रो तर्फबाट पनि कमी भएका होलान्, नेपाल सरकारले यसलाई गर्नु। वास्तवमा एउटा नेपालले स्पष्ट रूपमा चाहिँ एउटा बोर्डर सिक्युरिटी फोर्स बनाउनुपर्छ।
सबै खास गरिकन हाम्रो जति पनि ल्यान्ड सिमाना छ, जमिनको सिमाना छ र हामीले 10 गजाबाट छुट्याएका छौँ। अब चिनसँग उत्तरमा अलिकति विकट क्षेत्रमा, दुर्ग क्षेत्रमा सिमाना छ र त्यति सजिलै त्यसलाई उल्लङ्घन गर्न सजिलो छैन र त्यसमा पनि चिनले त्यस्तो उल्लङ्घन गर्ने काम नगरेको अहिले पछिल्लो घटना यो काल लिपुलेको मात्रै घटना देखिएको छ। यो के हो? मैले चिनिया राजदूतावासको त्यहाँको पोलिटिकल र राजनीतिक र प्रेस सेक्सनको प्रमुखसँग मेरो एउटा सन्दर्भमा भेट भएको थियो र मैले यो कुरा उठाएको थिएँ र उनले के भनेर जवाब दिएका थिए भने हामी नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र भू अखण्डताको पक्षमा छौँ र यो विषयमा के भएको हो भन्ने विषयमा तपाईँहरूलाई के भएको हो त्यो तपाईँहरूको नेपालीहरूको अडान के हो त्यो हामीलाई जानकारी होस्, हामी त्यो विषयमा हामी ओपनली नै सोच्न तयार छौँ भनेर भनेको पनि केही हप्ता अगाडि भनेको मलाई थाहा छ। तर यो आन्तरिक कुराले पुरा पुग्दैन जबसम्म नेपाल सरकारले बडो औपचारिक ढङ्गले हाम्रो सिमाना पत्र लेख्ने काम, भेट्ने काम, कुरा गर्ने र जिम्मेदारीपूर्वक नगरिन्जेल अब त्यो सल्टिने छैन, त्यसलाई त्यो ढङ्गले लानुपर्छ।
पत्र लेख्ने काम हुनु पर्यो हैन, सल्टिने छैन। अब अलिकति प्रसङ्ग बदलौँ। अब हामी संविधान निर्माणको चरणमा प्रवेश गरेका छौँ, मस्यौदा प्रस्तुत भएको छ।
हजुर हजुर,
अब संविधान चाहिँ कस्तो बन्दैछ, तपाईँहरूले कस्तो संविधान बनाउँदै हुनुहुन्छ? 72को संविधानले नागरिकहरूमा त्यस्तो खुसीको संचार देला?
एउटा कुरा के हो भने यसो अहिले भन्नु त अब धेरै दलहरू छन् संविधान सभामा, धेरै स्वतन्त्रहरू पनि छन् र विभिन्न इन्ट्रेस्ट ग्रुपहरू पनिबाट प्रभावित मानिसहरू पनि छन् होइन। र हामीले संविधान बनाउने भनेको देशको लागि संविधान, यहाँका नागरिकहरूको लागि संविधान हो। के गर्दा, कस्तो संविधान बनाउँदा अहिलेको राजनीतिक चेतनामा, अहिलेको अवस्थामा हामी देशलाई सञ्चालन गर्ने राजनीतिलाई एउटा गोरेटो दिन सक्छौँ र देशको साथ सिमाना, स्वतन्त्रता, सार्वभौमिकतालाई जोगाउन सक्छौँ र कसरी कस्तो संविधान दिँदा हामी विकास निर्माणको बाटोमा जान हामीलाई सजिलो हुन्छ, यो हेरेर जाने हो पहिलो कुरा। र अहिले जुन ढङ्गले भनौँ न अहिले संविधानको पहिलो मस्यौदा आइसकेको छ, वास्तवमा पहिलो संविधान सभा जुन 64 सालको चैत 28 गते निर्वाचित भयो, त्यसले केही कारणले गर्दा 2 वर्षे संविधान सभा 4 वर्षे बनाइँदा पनि अब 69 सालको जेठ 14 गते संविधान नल्याइकन त्यो असफल भएर विघटित भयो। र त्यसबेला जुन समस्याहरू थियो त्यसबेला पनि संविधान नआउने मुख्य समस्याको मात्रै मैले भन्छु को हुन् त्यसका निम्ति जिम्मेदार भन्नेपट्टि म नगइकन भन्ने हो भने त्यसबेला पनि संहितामा जाने देशले फैसला गरेको हो। एक दुईवटा दल बाहेक सबै दलले संहितालाई मानेका छन्। त्यो खालि त्यसबेला पनि कतिवटा प्रदेश बनाउने, कस्ता प्रदेशको सीमाङ्कन कसरी बनाउने तोक्ने र यसको नामाङ्कन नाम के राख्ने भन्ने कुरा नमिलेकै सन्दर्भमा र त्यसबेला ठुलो दल रहेको नेकपा ए माओवादी र त्यसबेला उसले मधेसी संयुक्त मधेसी लोकतान्त्रिक मधेसी मोर्चासँग गठबन्धनको सरकारमा तत्कालीन ए माओवादी थियो र उसले यसलाई सही ढङ्गले हल गर्नुभन्दा पनि नहुने नहुने कुरामा उसले अडान लिएको हुनाले, अड्डी कसेको हुनाले त्यसबेला त्यो संविधान बन्न सकेन। र यसचोटि आएर त्यसचोटि एक वर्षसम्म त्यस्तै गैर राजनीतिक सरकार बन्यो, त्यसपछि अब 70 सालको चुनाव भयो र अहिले आयो र अहिले कोर्समा आइसकेपछि पनि एक वर्षमा संविधान बनाउने माघ 8 गते ल्याउने कुरा पनि फेल भयो र अहिले आएर पनि वास्तवमा माघ 8 गतेपछि देश ध्रुवीकृत भइरहेको थियो।
अब अहिले के भयो त त्यसो? अहिले कोर्स आयो, अहिलेको कोर्समा आइपुग्यो।
एउटा ए माओवादीले नेतृत्व गरेको संयुक्त मधेसी लोकतान्त्रिक मोर्चा र केही जातिवादी सङ्गठनहरू एकापट्टि, काङ्ग्रेस एमाले माले राप्रपा लगायतका अरूकै दलहरू अर्कोपट्टि जस्तो एउटा ध्रुवीकरण जस्तो एउटा स्थिति देखिएको थियो। त्यही बिचमा अब भूकम्प आइदियो, भूकम्प आयो र त्यसले वास्तवमा ठुलो जनधनको क्षति गर्यो र त्यसलाई भनौँ न मेकअप गर्न हामीलाई 2-4 वर्ष लाग्छ होइन।
भूकम्पले तपाईँहरूलाई एक ठाउँमा ल्याइदियो होइन?
7 खरबभन्दा बढीको चाहिँ नोक्सान भएको चाहिँ आँकलन तथ्यबाट आइसकेको छ। भनेपछि अब त्यो एउटा छ र त्यसले वास्तवमा राजनीतिक नेताहरूको दिमागमा पनि हलचल ल्याइदियो, त्यसले केही परिवर्तन पनि ल्याइदियो। हुन त
होइन? अहिले पनि तपाईँको मस्यौदा प्रस्तुत हुने बेलामा पनि देखियो नि त, जुन दिन प्रस्तुत गर्नु पर्थ्यो प्रस्तुत हुन सकेन। अनि अझै पनि ससाना विषय नागरिकताको विषयमा होला अथवा होला त्यहाँ अन्य धर्मनिरपेक्षताको विषयमा केही सभासदहरूले कुरा उठाइरहेको कुरा होला। अहिले पनि छिटपुट विवाद, छिटपुट तपाईँहरू बिचको मनमुटाव छँदैछ नि होइन?
छ ठिक छ। भनेपछि यो हेर्नुहोस्, मैले अघि नै भने धेरै दल, धेरै चिन्तन, धेरै इन्ट्रेस्ट ग्रुप, धेरै नेपाल एउटा यस्तो ठाउँ हो, हामी सानो मुलुक जस्तो भए पनि यहाँ अहिले विश्व, यो विश्वको भनौँ न यो चाहिँ नाभि स्थल जस्तो छ। अहिले पनि विश्वमा अब राइजिङ दुईवटा रिजनल पावरै भनौँ, चीन भारत हाम्रो छिमेकी छन्। उनीहरूका राम्रा कुरा पनि हामी थ्रु गुज्रिन्छन्, नराम्रा कुरा पनि हाम्रो माध्यमबाट गुज्रिन्छन्। हामी अहिले दुनियाँको अहिलेसम्मको एक नम्बर शक्ति संयुक्त राज्य अमेरिका र पश्चिमा मुलुकहरू र अब एक नम्बरमा बढ्दै गएको जनगणतन्त्र चीनको बिचमा पनि हामी छौँ। हाम्रो सम्बन्ध हामी बडो बडो अत्यन्त महत्त्वपूर्ण ठाउँमा छौँ र वास्तवमा भन्ने हो भने यो विश्वको राजनीतिको केन्द्रस्थल हो, एक बुझ्ने हो भने यो रणनीतिक द्वन्द्वको स्थल हो।
त्यही भएर संविधान सभा पनि त्यस्तै त्यस्तै केन्द्रस्थल भएको छ।
ठिक छ होइन? त्यस्तै भएकोले अब विभिन्नहरूले त्यसमा विभिन्न शक्तिहरू जो आफ्नो सङ्कीर्ण स्वार्थलाई अघि बढाउने पावरहरू जुन छन् ती पावरहरूले यो संविधान सभालाई दुरुपयोग गर्ने र आफ्नो सङ्कीर्ण इन्ट्रेस्ट अनुरूप संविधान बनोस् भनेर प्रकट ढङ्गले अप्रकट ढङ्गले खेलिरहेका छन्, राजनीतिक ढङ्गले खेलेका छन्, भारू खर्च गरेका छन्, डलर खर्च गरेका छन्, युरो खर्च गरेका छन् भनी साध्य छैन। र
सकेका छैनन्, तर सकेका छैनन् अहिले
होइन, उनी कोसिस गर्दैछन् यसलाई सिद्ध्याउनलाई, भान्नलाई प्रयत्न गइरहेको छ।
फेरि भाँड्नलाई।
र मैले के भनौँ भने अब यसमा मैले तपाईँलाई
त्यस्तो पैसाकै चलखेल हुन्छ नेपालको राजनीतिमा।
होइन अब पैसाको चलखेल अब अहिले के भन्ने, उहिले हिजो अब यो दलीय 46 सालपछिको दलीय शासनकालमा पनि दलीय चलखेल मान्छेको किनबेच भएको कुरा तपाईँहरूले बिर्सिनुहुन्न। अब अहिले आएर पनि जस्तो संविधान बनाउने क्रममा अरबौँ डलर चाहिँ यहाँ चाहिँ आइएनजिओ मार्फत एनजिओहरूलाई खर्च गरेर यहाँका नेताहरूको, सभासदहरूको, दलितहरूको, महिलाहरूको दिमाग भुट्ने र विदेशीहरूको इन्ट्रेस्टमा उनीहरूलाई बहकाउने, उनीहरूका समस्यालाई हल गर्दा विदेशीहरूको रणनीतिलाई मद्दत पुग्ने किसिमको प्रेस्क्रिप्सन दिने, प्रस्ताव त्यस्तो दिने। अझ नागरिकताको समस्या हल गर्दा कस्तो गर्ने, नेपालमा विदेशीहरू, विदेशी बाबुको छोरा नेपालमा राष्ट्रपति बन्न सक्ने, प्रधानमन्त्री बन्न सक्ने, सिएनसी बन्न सक्ने, सभामुख बन्न सक्ने किसिमको संविधान ल्याउन विदेशीहरू लागेका छन्। र नागरिकतामा हामीले अहिले भनेका छौँ कि वंशजको नागरिकता हुनको लागि आमा र बाबु दुइटै नेपाली नागरिक भएपछि मात्रै सन्तानले नेपालीमा जन्मेको नेपालमा बस्ने सन्तान वंशज हुन्छ र वंशजको सन्तानले मात्रै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सिएनसी, सुरक्षा निकायका न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रदेशका चिफ मिनिस्टर, प्रदेशको गभर्नर आदि बन्न सक्छन् भनेर संविधानमा हामीले के लेखेका थियौँ। ती ठाउँमा अब युरोपमा बस्ने, अमेरिकामा बस्ने, इन्डियामा बस्ने लोग्नेहरूले यहाँ छोराछोरीहरू जन्माएर उनीहरूलाई वंशजको नागरिक बनाएर उनीहरू उहाँका एमपी होलान्, उहाँका टाइकुनहरू होलान्, उहाँका कर्पोरेटहरू होलान्, यहाँ चाहिँ उनीहरूको छोराछोरीहरू एक दिन राष्ट्रपति, प्रधानमन्त्री, सिएनसी, सुरक्षा अङ्ग प्रमुख बनेको देख्न चाहन्छन्। त्यसै कारण यो राजनीतिक खेल हो। हामीले आफ्नो मुलुक चाहिँ यसको अहिलेको हित र पछिसम्मको कालान्तरसम्मको हित हेर्दा नागरिकतामा वंशजको नागरिकता हुँदा आमा बाबु दुइटै नेपाली नागरिक भएको हुनुपर्छ।
यहाँबाट खेल्ने ठाउँ यही भएको हुनाले अहिले उचालिरहेको छन् धेरै छन्।
उचालिरहेको छ एकवटा। अब मैले तपाईँलाई एक लास्टमा के भन्छु भने मैले भन्छु यसचोटि पहिले संविधान आएन, अब माघ 8 गते पनि आएन। समस्या के थियो भने संविधानको सीमाङ्कन र नामाङ्कन नै थियो। र यसचोटि भुइँचालो आएपछि अब संविधानै ल्याउन नसक्ने हो भने जनताले यति दुःख पाए, खरबौँको नोक्सान भएको छ, पुनर्निर्माण पनि गर्न सकिन्न। त्यसपछि हुन त सुरुमै संविधान ल्याउने कुरालाई छोडेर काङ्ग्रेस, एमाले, माओवादीले तत्कालै कथित राष्ट्रिय सरकार बनाउन खोजेका थिए, जनताको विरोध भयो, मालेको विरोध भयो, उहाँहरू पछि आएर पहिले संविधान ल्याउने त्यसपछि अर्को पुनर्निर्माणको राष्ट्रिय सरकार बनाउने भन्ने अलिकति ठिकै ठाउँमा आए, राम्रै कुरा भयो। र उनीहरूले के गर्यो भने संविधान छिटो ल्याउने हो भने उनीहरूले धेरै सोचे, यो जुन बडो विवादग्रस्त कुराहरू जो छ त्यो कुरा र संविधान ल्याउने कुरालाई छुट्याइदिउँ। अब सङ्घीय गणतन्त्र नेपालको अग्रगामी लोकतान्त्रिक संविधान पहिले ल्याउँ र त्यसमा सङ्घीय सङ्घमा जाने सिद्धान्त, मान्यता, त्यसका अधिकार बाँडफाँड लगायत सबै कुराहरू गरौँ र सीमाङ्कनको कुरा चाहिँ प्रदेशहरू अब 8वटा उहाँहरूले राख्नुभएको छ, 8वटा प्रदेश राख्नु छ र पछि आयोगले टुङ्ग्याउने र त्यसलाई रूपान्तरित संसदको विधानले गर्ने, अहिले मैले अलिकति टुङ्ग्याएँ र त्यो र अनि नामाङ्कन प्रदेशले गरोस् भनेर यो विवादास्पद कुरा मिल्ने नमिल्ने कुरालाई पर सारेर अरू कुरालाई लिएर संविधान बनाउने बडो राम्रो एउटा सहमति दलहरूको बिचमा भयो।
पछि टुङ्ग्याउँ भनेर सङ्घीय आयोगलाई दियो। म तपाईँलाई यहाँ सोध्छु,
त्यसैको बदौलत हो कि अहिले संविधानको पहिलो मस्यौदा प्रस्तुत भइसकेको छ। यति भए पनि यसमा विवाद छन्।
अब यो मस्यौदामा होइन, यो मस्यौदामा तपाईँ भनिदिनुहोस् कि नागरिकहरूलाई जादुको छडी जस्तो कि संविधान आइसकेपछि त देशका सम्पूर्ण समस्याहरू समाधान हुन्छन्, नयाँ नेपाल बनिहाल्छ भन्ने 8 वर्षदेखि रटानहरू त लगाउँदै आउनु भएको छ। के अब यो संविधानले, यो मस्यौदा त करिब करिब आइसकेको छ, यही मस्यौदा अनुसार संविधान आउने हो, भोलि साउनमा आउला अथवा साउनको अन्तिममा आउला, त्यो एक दिनको प्रतीक्षा मात्रै हो। के हुनेछ यो संविधानले?
ठिक होइन, भने अहिले मलाई के लाग्छ यस्तो बिचमा पहिलो कुरा त यो चार दलहरूको बिचमा 16 बुँदे सहमति जुन भनौँ, त्यसले गरेको कुरा के भने यो अप्ठ्यारो सङ्घीयताको सीमाङ्कन नामाङ्कन कुरालाई आयोग र रूपान्तरित संसद र पछिको प्रदेश सभालाई छोडिदिएर र एउटा सङ्घीय गणतान्त्रिक नेपालको अग्रगामी लोकतान्त्रिक संविधान ल्याउने उसले जुन सहमति गर्यो, म ती सहमति गर्नेहरूलाई धन्यवाद दिन चाहन्छु र उनीहरूको सहमतिको कारणले यो आएको छ।
तपाईँलाई के दियो नागरिकलाई? यसको पोजिटिभ पक्ष भन्नुहोस् न, यो संविधानको मस्यौदाको 1 2 3 गरेर बुदागत रूपमा भन्नुहोस्, हामीसँग कम छ समय।
अब अब यसले आउँदा विवादास्पद कुराहरूमा अब त्यसरी आउनुले यो सङ्घीयता नल्याउने खेल होइन र सङ्घीयता आउँछ, सङ्घीयताको सिद्धान्त, सङ्घीयताको अधिकारको बाँडफाँड सारा कुराहरू भएका छन्, सीमाङ्कन नामाङ्कन मात्रै बाँकी रहेको छ र संविधान नल्याउने खेल हो भनेर केहीलाई लागेको छ। त्यो उहाँहरूको त्यो सोचाइ गलत हो र म के भन्छु, उहाँहरूले आफूले चाहे जस्तो जातीय नामाङ्करण भएको, तराईलाई हिमाल पहाडबाट छुट्याएको संविधान सङ्घीयता आउँदैन कि भनेर उहाँहरूले चिन्ता प्रकट गरेर अब आफूले चाहे जस्तो नआउने हुनाले आउँदै आउँदैन भनेर हल्ला गरेको मात्रै हो, त्यस्तो होइन। आउँछ, 1 2 3 आउँछ। सीपी मैनालीले भनेको हो, नेपाली काङ्ग्रेस एमाले र अरू सम्झौता गर्ने माओवादीले जो भने मलाई विश्वास छ संविधान आउँछ, संहितासहितको अहिले संहितासहितको आइसक्यो, सीमाङ्कन र नामाङ्कन पनि तोकिए बमोजिम हुन्छ हुन्छ त्यो।
संहिता सहितको आउँछ एक, दोस्रो के हो यसको बाँकी छ, त्यो छ। अब अर्को विशेषता के हो?
अब अर्को कुरा के हो भने यसले अहिले सबभन्दा ठुलो एट्याक चाहिँ यस पछाडि भइरहेको कुरा यो नागरिकताको विषयमा छ।
बुदागत रूपमा
हेर्नुहोस्, मैले भने विदेशीहरू जो आफ्नो सङ्कीर्ण स्वार्थ लाद्न खोज्ने विदेशीहरू नेपालमा के चाहन्छन् भने नेपालमा यस्ता नागरिक हुन्, मैले अघि भने भारतमा, युरोपमा, अमेरिकामा बाबु बस्ने, नेपालमा आमा बस्ने र भारत विदेश
छोरा जन्माइदिने तर यहाँको राष्ट्रपति ऊ हुनु पर्यो,
उहाँकै नागरिक भएको, उहाँकै व्यापारी, उहाँकै उद्योगपति, उहाँकै एमपी, उहाँकै सभासद, उहाँकै के भनौँ न मन्त्री भएको मान्छेको छोरा सन्तानले राष्ट्रपति हुन पाउनुपर्छ, प्रधानमन्त्री हुन पाउनुपर्छ, मुख्यमन्त्री बन्नु पाउनुपर्छ भन्ने इन्ट्रेस्टले काम गरेको छ। त्यसकारण यहाँका केही महिलाहरू कतिपय कुरा नबुझ्ने महिलाहरूलाई महिला पुरुषको अधिकार भएन, आमाको नाममा नागरिकता पाइएन भन्ने कुरा त्यो होइन। हामीले यो मस्यौदामा आमाको नामले आमाको वंशबाट पनि नागरिकता दिने अधिकार छ, बाबुको वंशबाट पनि दिने अधिकार छ र त्यसमा बाबुले सहयोग गरेन भने पनि कानुनले व्यवस्था गरेर आमाको नामबाट दिइन्छ, आमाले मद्दत गरिनन् भने पनि बाबुको नामबाट सरकारले कानुनले व्यवस्था गरेर दिइन्छ। त्यस कारण यो केही केहीले जुन भन्दैछन् अब आमा बाबु दुईटैको स्वीकृति नभइकन नागरिकता नआउने भएकोले अब धेरै स्टेटलेस हुने भयो भनेर केही महिला अधिकारकर्मी भन्दैछन्, तिनीहरू झुट हुन्, सोह्र आना गलत कुरा।
त्यो गलत हुन्, तिनीहरू अर्कोतिर जाउन्। अब हामी अन्तिममा छौँ र अब
अरू एउटा कुरा छ यसमा, एउटा कुरा के छ भने नेपालले अर्को कुरा के छ भने अब विदेशी बाबु भए पनि विदेशी आमा भए पनि नेपालमै जन्मेको सन्तानले अङ्गीकृत नागरिकता पाउन सहज भएको छ, अङ्गीकृत नागरिकता त पाउँछ, त्यो सहज भएको छ। अब बिहेको आधारमा नागरिकता दिने कुरामा एउटा विभेद भएको छ। पुरुषहरूलाई हाम्रो मुलुक सानो भएकोले बिहे गरेर नेपालमा आउँछन् भने 15 वर्षपछि मात्रै नागरिकता दिने कुरा छ, ठिकै छ। महिलाहरूलाई चाहिँ बिहे गरेपछि जग्गेकै भोलिपल्टदेखि नागरिकता दिने छ, यो विभेद भएको छ, यो गलत भएको छ, यसलाई रोक्नुपर्छ। यसलाई पनि महिला र पुरुषलाई समान दिएर जाउँ। बिहे गरेर आउने बुहारीले पनि उनले पनि निश्चित समयपछि मात्रै नेपालको नागरिकता पाउन्, पुरुषलाई 15 वर्ष त्यही बराबर होस् र त्यस अवधिमा संविधानले व्यवस्था गरौँ, पिआर दिने व्यवस्था गरौँ, पर्मानेन्ट रेसिडेन्ट कार्ड दिउँ र जसले राजनीतिक बाहेक सबै अधिकारहरू दिने, ज्वाइँलाई या बुहारीलाई दिने अधिकार होस्।
दिने व्यवस्था होस् भन्ने तपाईँको चाहना,
हो, यस एउटा कमजोरी छ, यसलाई हल गर्नुपर्छ र भएको व्यवस्थालाई जति आएको छ ठिक आएको छ, त्यसलाई उल्टाउने कोसिस गर्नु गलत कुरा हो। नेपालको अस्तित्व, स्वतन्त्रता, सार्वभौमिकतालाई कमजोर पार्ने कुरा हो। बरु जुन जहाँ चाहिँ छोडिएको छ बिहे गर्ने बित्तिकै महिलालाई चाहिँ नागरिकता दिने बुहारीलाई त्यसलाई हटाउँ र त्यसमा महिला पुरुषलाई दिए सरह दिउँ र त्यसमा एउटा ब्यारियर राख्ने कुरा हो। त्यो किनभने हामी जनक र सीता राम र सीताको बेलाको मुलुकमा छौँ, त्यस बेला पनि राज्य त थिए तर नागरिकताको यो कन्सेप्ट थिएन। त्यस बेला गणहरूले शासन गर्थे, जातिहरूले, अहिले त सिद्धान्तले राजनीतिले शासन गर्छ र अहिले आधुनिक समयमा हामी आएका छौँ। र अब वारीपारी एउटै जातिका मान्छे भए पनि पारी गएपछि चिनिया हुन्छ या भारतीय हुन्छ, वारी आएपछि नेपाली हुन्छ। यो भिन्नता बुझ्नुपर्छ, हुनुपर्छ।
यो कुरा अनुसार हुनुपर्छ भन्ने तपाईँको मान्यता। हस्, आइदिनु हो विचार र समयको लागि धन्यवाद।
हजुर हजुर, बहुत धन्यवाद।
दर्शकहरू, निश्चय पनि संविधान निर्माणको यो चरणमा मुलुक अगाडि बढेको छ र यसले यो प्रक्रियाले छिटै निष्कर्ष पाउनुपर्छ र यसका लागि सबैको सहभागिता र यसमा सहभागिता हुने हिसाबले संविधान आओस्, आम नागरिकको चाहना अपेक्षा यही छ। यो सँगै इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।